गाइज, आजभोलि हाम्रो गाउँठाउँ, हाम्रो गाउँ समाजमा धेरै प्रकारको झाडापखाला प्रकोप बढिरहेको छ। त्यही भएर विभिन्न प्रकारका बासी खानाहरू नखानु हुन सबैलाई अनुरोध गर्न चाहन्छु। केवल एउटा रोगले गर्दाखेरि हजारौँको ज्यान लिन सक्छ। कृपया यो भिडियो सतर्कताका लागि ठेलामा बाटामा राखेका तिनी चाउमिनहरू, मोमोहरू, फुल्कीहरू, चाटहरू, यिनी चिजहरू नखानुहोला। यिनी चिजहरूले कति शरीरलाई कति हानि गर्दछ। यिनी मुखले खाँदा मात्रै राम्रो लाग्छ र यिनी स्वास्थ्यका दृष्टिकोणले यिनी धेरै असर पुग्ने हुनाले म यो एउटा मोटिभेसनल क्लासका माध्यमबाट, मोटिभेसनल कक्षाका माध्यमबाट यिनी मैले सबैलाई जानकारी गराउनका लागि आबद्ध भएर यो भिडियो क्लिप बनाइरहेको छु। यो भिडियो एउटा बासी सडे गलेका खानाले धेरैको ज्यान जान सक्छ भन्ने एउटा सङ्केत हो। यो जुनसुकै ठाउँमा पनि हुन सक्छ, यो हिमाली क्षेत्रमा पनि हुनसक्छ, यो पहाडी क्षेत्रमा पनि हुनसक्छ, यो अति विकसित राष्ट्रहरूमा पनि हुनसक्छ, यो विकसित राष्ट्रहरूमा पनि हुनसक्छ। यो जुनसुकै ठाउँमा पनि, जुनसुकै समुदाय, जुनसुकै वर्गमा पनि हुन सक्दछ। त्यही भएर सबैलाई यो देशवासीहरूलाई तथा स्वदेशवासीहरूलाई अथवा विदेशवासीहरूलाई सबै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूका लागि यो भिडियो क्लिप लिएर म उपस्थित भएको छु। यो केवल एउटा घटनाको एउटा जरो हो। यसले गर्दा अरू घटनाहरू नहुन् भन्नका लागि यस्ता झिँगा भन्केका खानेकुराहरू र बासी सडे गलेका खानेकुराहरू र केमिकल पोइजन हालेका, विषादी हालेका तरकारीहरू अथवा कुनै खानेकुराहरू नखान सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। बुद्धभूमि नगरपालिकाको कार्यालय बुद्धभूमि 54 कपिलवस्तुद्वारा जनहितमा जारी सन्देश। अहिले धेरै मात्रामा झाडापखालाको प्रकोप बढिरहेको छ। यस्ता झिँगा भन्केका, यस्ता सडे गलेका, यस्ता यिनी गन्ध आउने, स्मेलिङ आउने, यिनी धुलो र धुवाहरू रहित खानेकुराहरू, यिनी धुलो र धुवामा रहेका खानेकुराहरू, यिनी धुलो धुवामा रहेका खानेकुराहरूले स्वास्थ्यलाई कति नराम्रो असर पार्ने गर्दछ। यिनी बजारमा पाइने चिजहरू एक प्रकारको लागि मिठासपन थप्ने मात्रै माध्यम हो, तर मिठासपनले मात्रै हुँदैन, शरीरलाई कति हानि गर्दछ। एकछिनलाई मिठो भएर भएन, स्वादका लागि मिठो भएर भएन, तर अहिले धेरै मसलादार चिल्लो चिजहरू अलि कम गर्नुहोस् र नुन पनि अलि कम मात्रामा खानुहोस्। धेरै नुन खायो भने नि शरीरलाई कति असर पर्दछ। अहिले विभिन्न प्रकारका अनुसन्धानहरूले देखाइरहेको छ, विभिन्न प्रकारका मेडिकल काउन्सिलहरूले सूचना दिइरहेका छन्। तपाईँहरूले यिनी झिँगा भन्केका, यिनी सडे गलेका खानेकुराहरू तथा विकार वस्तुहरू कुनै पनि सेवन नगर्नु हुन सम्पूर्ण बुद्धभूमि नगरवासीहरूमा म हार्दिक अपिल व्यक्त गर्न चाहन्छु।